हाम्रो रुद्राक्ष। मौसम चाहिँ बबाल खुलिरहेछ है। एउटा कोइला छ। हाई गरिदिनु हाई। हजुर काकी, ल टाढैबाट सेवा र भुइँसरी काकालाई पनि। भित्रपट्टि बढार्नु छ, अझै पल्लोपट्टि बढार्नु छ। यहाँको उ देखेपछि ल बुवा, बुवा त घाँसमा जान लाग्नु भएको त।
होइन,
म यताउति काट्छु होला है।
कतिखेर नुहाउनु नि?
आएर नुहाएर जानु। पनि कति राम्रो भएछ हौ। ओ, यहाँ पनि लगाएको पो हो ग्रास। यहाँ पनि पो ग्रास लगाएको रहेछ है। तल्लो पोखरी पनि पुरै त कस्तो ठुलो पो भइसकेछ त। अब पानी खानुपर्ने हुन्छ, मेरो पानी चाहिँ अघि सेलाएर राखिदिरहेको रहेछ।
ओ ए।
ए नमस्कार है।
कहिले कान्छी?
म हिजो आएको।
एक्लै?
हजुर।
ए।
घरैबाट आउनुभयो?
अँ, यहाँ पर बिमारी हेर्नु गएको थिएँ।
को बिरामी हुनुहुन्छ?
यो अन्तरे त्यो दाइ।
साइलीको बुवा?
अँ।
साह्रै रहेछ।
ठिकै थियो अन्तिम अन्तिम।
ला हिजो अस्ति वैशाखमा आउँदा त ठिकै हुनुहुन्थ्यो।
अँ।
ए।
ओहो।
हेर।
होइन हौ, कताबाट तपाईँ?
बस्दै गर्नुहोस् है।
बाबै हुनुहुन्छ?
अझै।
हजुर।
सक्यो, माइला दादाले ठ्याक्कै भन्नुभएको पुगेछ। आउँदैछ नि कान्छी, अब कान्छीलाई बोकाएर जानुपर्छ ओह्रालोमा। ऐ ऐ काँटा भन्दै हुनुहुन्छ। छिटो जाऊ।
ल। Oh my God. सुँगुर पनि भोकाइसकेछ। मौसम चाहिँ बबाल खुलिरहेछ है। हाम्रो घरबाट देखिने भ्यू हो। Oh my God, oh my God. कराउँदैछौ? बाख्राको खोर पनि कतिवटा छ बाख्रा। घाँस कहाँ राख्ने गरेछ मकरा।
है, हाम्रो बाख्राहरू चाहिँ कतिवटा रहेछ? 1, 2, 3, 4, 5, 6, छवटा। यता चाहिँ बेबी खलकहरू रहेछ। कतिवटा? 1, 2, 3, अलि उता रहेछ 4। भनेपछि यता 4वटा, यता 6वटा भनेपछि कति? 4 6 जा 10। जम्मा चाहिँ 10वटा रहेछ हाम्रोमा बाख्राहरू। ल, 10वटा बाख्रा। अब जान्छु, सुँगुर भोकिसक्यो। कति चाहिँ गर्मी हो भगवान्। किन यस्तो? हो, तँलाई। लु, वाउ, कस्तो मजाले खाकी। ल, यता तलको कराइसक्यो है। ल ल, नकराउ नकराउ, म आएँ। के छ तिमीहरूको खबर चाहिँ? खाओ खाओ। खुलेको छ यो हाम्रो रुद्राक्ष। कति धेरै फलेछ हौ, यहाँ पनि फलेछ। ल गाइस, म चाहिँ हल्का फुल्का सनस्क्रिन टिकीसिकीहरू लाएँ। अब बेसीतिरको यात्रा। मेरो भारी चाहिँ यस्तो छ है। त्योभन्दा अगाडि चाहिँ म सुरुमा ह्याट लाउँछु है, यो ह्याट। ल।
मेरो भारी चाहिँ यस्तो रहेको छ, लाग्यो बेसी। अब एकैचोटि बेसीमा पुगेर भेटौँ है साथीहरू। बाटो अप्ठ्यारो छ, भारी लोड छ। अहिले हाम्रो अलैँचीको सिजन छ नि त, सो धेरै सामानहरू अलैँची जोख्ने, आज अलैँची छडाउने हुन्छ। त्यसै अलैँचीको भड्डी बनाएर आज माथि डाँडा खेतको चाहिँ आजै भड्डी लगाउनु पर्ने रे। सो जालीहरू बोकेको छु है, देख्न सक्नुहुन्छ। लु बाटो अप्ठ्यारो छ, अब तलै भेटौँ।